रेजिस्ट्रेसन पनि भएको थिएन, तर हामी गभर्मेन्टमा आएर नै यो जमिन हामीले मेला कमिटीलाई पनि दियौँ। अनि मेला कमिटीले जति पनि सरकारलाई है भुक्तान गर्नुपर्ने जो चाहिँ रेभिन्यू थियो त्यो पनि हामीले नै सपोर्ट गऱ्यौँ। त्यसो हुँदाखेरि थुप्रो थाँतीमा भएका कुराहरूलाई हामीले है जति पनि समाधान गर्दै आएको छ र मेला कमिटी आज 70 वर्ष बादमा रेजिस्ट्रेसन भएको छ। यो तपाईँहरूको एउटा ठुलो उपलब्धि हो र जो पनि है यो रेजिस्ट्रेसनमा लाग्नुहुने सम्पूर्ण अधिकारीहरूलाई अनि यसै निर्वाचन क्षेत्रका माननीय विधायक लगायत सम्पूर्ण टोलीलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै मैले भन्नुपर्ने केही पनि त्यस्तो छैन, तर पनि आज म अब हुनु त यो पहिलोपल्ट होला जब हामी गभर्मेन्ट सरकार बनाएपछि प्रत्येक माघे सङ्क्रान्ति, जोरथाङ माघे सङ्क्रान्ति पर्वको जो हुन्छ, पर्व नै भन्नु पर्यो यसलाई, फेस्टिभलको लागि म स्वयं नै धेरैपल्ट, पहिला धेरैपल्ट है प्रत्येक साल नै म आफै स्वयं व्यक्तिगत रूपमा उपस्थित हुन्छु र यसपालि पनि म हुन पाएँ, यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अनि तपाईँहरूले मेरो उपस्थिति नै तपाईँहरूले सोच्नुहोस् कि हामीले सरकारले जोरथाङ माघे सङ्क्रान्ति मेलालाई कतिको चाहिँ है प्राथमिकता दिँदो रहेछ र सरकारको सिरियसनेस कतिको छ भन्ने कुरा बुझ्छ। नभए चाहिँ मेलाको मिटिङमा चाहिँ मुख्यमन्त्री कहिले पनि तपाईँको उपस्थित हुँदैन, पहिला पनि भएको थिएन अनि पछि कोही पनि आयो भने पनि हुँदैन, पक्का हो है। किनभनेदेखि के चाहन्छु भन्दाखेरि हामीले अलरेडी डेभलप अघिबाट नै विकसित भइसकेकोलाई विकास गर्नु केही पनि लाग्दैन, तर जहाँ चाहिँ है अविकसित छ है अन्डर डेभलप छ त्यसलाई डेभलप गर्नु सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि जोरथाङलाई पनि हामीले केही सोचेर जोरथाङलाई मात्र होइन, जोरथाङ वरिपरिको जति पनि इलाकाहरूलाई हामीले के गर्दा चाहिँ प्रमोट हुनसक्छ, प्रमोसन केबाट चाहिँ हुनसक्छ भन्ने विचारले गर्दा हामीले जोरथाङ माघे सङ्क्रान्ति मेलालाई हामीले एकदम प्राथमिकता दिएर यसलाई भव्य बनाऊ, यसलाई खालि राज्य स्तरीय होइन, यसलाई राष्ट्रिय स्तरीय होइन, अन्तर्राष्ट्रिय स्तरको बनाऊ भन्ने छ, ताकि यो मेलाको कारणले गर्दाखेरि यहाँको है तपाईँको टुरिस्टहरू बढोस्, यहाँ आउनेको जमात बढोस्, आएपछि उहाँहरूले खर्च केही गरेर जान्छ, यहाँ इन्फ्रास्ट्रक्चर बढोस् भन्ने कुरा हो। र आज यसपालिको 2026 को है तपाईँको जोरथाङ माघे सङ्क्रान्ति मेलाको प्रिपेयर्डनेस प्राय प्राय जस्तो सबै डिपार्टमेन्टले गरिसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यति मात्रै भन्न चाहन्छु, डिपार्टमेन्टले यसलाई पुरा सिरियसनेस दिएर एकदमै कहीँ चुक नहोस् है, त्यस्तो अप्रिय घटनाहरू है गए साल पनि भएन, यसपालि पनि नहोस्, एकदम शान्त होस्। किनभने यस्तो हुन्छ, यति राम्रो है यति भव्य मेला हुँदैछ अनि तपाईँको संसारमा अहिले है आरएस गर्नेको है तपाईँको के अरे भनौँ न सङ्ख्या पनि कमी छैन। त्यसले गर्दा यो जोरथाङ माघे सङ्क्रान्ति मेलालाई फ्लप गर्नको निम्ति अनेक षड्यन्त्रकारीहरू पनि होला। त्यसले गर्दा यो कुराहरूलाई ध्यानमा राखेर प्रत्येक कन्सर्न डिपार्टमेन्टले, जो पनि डिपार्टमेन्ट छ, आज प्रत्येक डिपार्टमेन्टले आफ्नो आफ्नो प्रेजेन्टेसन राख्नुभयो, तपाईँहरू एकदमै सिरियस भएर काम गरिदिनुहोस्। यो हाम्रो हो, यो खालि जोरथाङ माघे सङ्क्रान्ति समितिको मात्रै मेला होइन, यो राज्य सरकारको मेला हो। त्यो प्रकारले गर्ने र तपाईँले आफ्नो आफ्नो तर्फबाट जति सक्दो तपाईँले सपोर्ट गरिदिने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अनि जोरथाङवासीलाई म विशेष आह्वान गर्न चाहन्छु, यो तपाईँहरूको निम्ति गरेको, तपाईँहरूको व्यवसाय बढोस्, तपाईँहरूको बिजनेस चलोस्, तपाईँहरूको केही न केही होस् भनेर हामीले गरेको। त्यसमा चाहिँ पुरा सानो सानो कुराहरूमा चाहिँ मन दुखाउनु हुँदैन, सानो सानो कुरामा न्यु खोज्नु चाहिँ हुँदैन कमिटीलाई, पक्का हो। त्यो चाहिँ म भनिरहेको छु। नभए सानो सानो कुरामा न्यु खोजिहाल्छ नि, कसैको दोकान अगाडि केही भने यो नगर, यो मेरो दोकान हो, कम्प्रोमाइज गर्नु पर्यो। है ठुलो कुरा पाउनुको लागि सानो सानो कुरालाई कम्प्रोमाइज गर्नुपर्छ। त्यसले गर्दा तपाईँहरू सबैजना यहाँ हाम्रो व्यापारी दाजुभाइहरू हुनुहुन्छ, टोटल हाम्रो लोकल है भाइ बहिनीहरू, टोटल उहाँहरू कसरी यो मेलालाई सक्सेस गर्ने, कसरी यो मेलाबाट फाइदा उठाउने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझेर तपाईँहरूले सबैजनाले सहयोग गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यो एउटा निर्वाचन क्षेत्र या जुमसालको निर्वाचन क्षेत्रको मात्रै यो मेला होइन, यो हामी चाहँदैछौँ कि यो मेलालाई भोलिको दिनमा राष्ट्र स्तरमा चाहिँ एउटा क्यालेन्डरको रूपमा नै हामी ल्याउँ, ताकि 14देखि 22 तारिकसम्म चाहिँ 9 दिने चाहिँ मेला चाहिँ चल्छ जहिले पनि भनेर प्रत्येक टुरिस्ट यहाँ आउनेले पनि त्यो आइटेनेरीमा हालोस् न कि यो जाउँ जनवरीमा जाउँ अनि मेला घुमौँ भन्ने एउटा उहाँहरूको, जसरी हामी तपाईँको हर्नबिल फेस्टिभलको अगाडि नै तपाईँको बनाएछ, आइटेनेरी बनाएछ, अनि जिरो फेस्टिभलको अहिले बनाउनु थालेको छ, त्यस्तो थुप्रो अहिले बनाउनु थालेको छ भनेदेखि टोटल हाम्रो है तपाईँको के अरे हाम्रो जति पनि छ।
जति पनि खट्नुहुने मेला समिति लगायत सम्पूर्ण है महानुभावहरूले यसलाई पुरा कोअपरेट गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आज हाम्रो धेरैवटा विभागबाट है आजदेखि अफिस लाग्यो र तर पनि उहाँहरूले समय निकालेर विभागीय अधिकारीहरू, सचिवहरू थुप्रो आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि गर्नुपर्ने कामहरू छ यसलाई सिरियसली गरिदिनुहोस्। अनि हामी छौँ, म आउनुको पछि के हो भन्दा हामी छौँ, गरिहाल। अनि डिपार्टमेन्टले जो पनि पावर डिपार्टमेन्टको डेकोरेसन काम छ कसरी गर्नुपर्ने, अर्बन डेभलपमेन्टको छ, जति पनि एक्सपेन्सेस हुन्छ तपाईँहरूले यति सोच्नुहोस् कि है तपाईँको एडमिनिस्ट्रेटिभ एप्रुभल म आयो है आज नै भइहाल्यो भनौँ, तर काम चाहिँ गरिहाल्नुहोस्। माथिबाट फाइल आएन भने तर फन्ड राखिदिनु पर्ने चाहिँ हामी यो आउने बजेटमा हामी राखिदिन्छौँ। पहिला पावरले पहिला काम गरेर हामीले जम्मै पेमेन्टहरू गऱ्यौँ र अहिले तपाईँले काम गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यो मेलालाई यसपालिको 2026 को मेला हाम्रो सिक्किमको है स्वर्ण जयन्ती समारोह है को अवसरमा पनि हो। यो मेला हाम्रो लागि सिक्किम भारतको 22औं राज्य भएको 50 वर्षको उत्सव चलिरहेको छ। यो उत्सवभित्र पर्छ, तर यसलाई हामीले एउटा फेमस माघे सङ्क्रान्ति मेला बनाऊँ ताकि हर व्यक्तिले, हर भारतीयले अनि विदेशबाट पनि तपाईँको यो मेलाको समयमा चाहिँ उहाँहरूले सिक्किममा भ्रमण गरोस्, यहाँ आइडेन्टिटी बनाओस् भन्ने मलाई लाग्छ। र गए साल त त्यति प्रिपेयर थिएन, किनभने यहाँ धेरैजनाले है बस्ने जग्गा पाएन, कहीँ पनि होटेल पनि पाएन, त्यसो हुँदा उहाँहरू कतिजना फर्केर गए। र यसपालि चाहिँ तपाईँहरू साँच्चै नै तयारी हुनुहुन्छ होला, तपाईँहरूले होमस्टेहरू दिनु होला। मतलब यो मेलाको समयमा नै तपाईँले आफ्नो घरहरू दिएर पनि त्यसलाई व्यवसायको रूपमा चलाउन सक्छ नि, के छ र घरको घर है दुई चारवटा कोठा छ भने त्यसलाई सेपरेट गरेर तपाईँले राख्नुहोस् टुरिस्ट, ताकि आम्दानी हुन्छ, तपाईँहरूको इन्कम हुन्छ। यही कुरा छ। र जति पनि डिपार्टमेन्टल हेडहरू आउनुभएको छ, तपाईँले जो पनि आफ्नो है जिम्मेवारीमा परेका कामहरूलाई बेखुबी तपाईँहरूले काम गरिदिनुहोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु। र म स्वयं आउनुको मतलब के हो भने हामी चाहिँ सरकार तपाईँहरूसँग है छौँ भनेर नै आएको हो। र तपाईँहरू सबैजनालाई फेरि पनि एकपल्ट धेरै धेरै है बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि फेरि म 10 तारिक पनि म आउँछु र जति पनि यो एक्सपेन्सेसको कुरा आउँछ म तपाईँहरूको कमिटीलाई माथि गान्तोकमै बोलाएर उहाँहरूलाई है कसरी हेल्प गर्नुपर्ने, के गर्नुपर्ने, डिपार्टमेन्टली कहीँबाट चिफ मिनिस्टर फन्डबाट हुन्छ या कहीँबाट हामी तपाईँहरूलाई सहायता गर्छौँ। यसको लागि तपाईँ चिन्ता नगर्ने, बस काम चाहिँ तपाईँले गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू एकदमै है तयारीमा हुनुहुँदो रहेछ। अनि अब नयाँ साल लाग्न आँटेको छ, 2025 जान आँटेको छ, 2026को है तपाईँहरू सबैजनाले एकपल्ट फेरि नयाँ साल 2026को धेरै धेरै बधाई शुभकामना चढाउँदै मेरो कुराहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, sir. सरको आशीर्वाद, सरको साथ हामीलाई हमेसा।